Hello friends, welcome back to my new video हजुरहरूलाई है। अनि मैले चाहिँ बर्थडेको जिरो ब्यालेन्समा बर्थडे मतलब मनाइराखेको थिएँ है। र यो चाहिँ मेरो आफ्नो तर्फबाट जिरो ब्यालेन्समा थियो, तर मेरो फ्यामिलीको तर्फबाट चाहिँ मलाई कसरी सेलिब्रेट गरिदिनु भयो त भनेर चाहिँ तपाईँहरूले आजको भिडियोमा देख्नुहुन्छ। फर्स्टमा हाम्रो बाबुसँग छ। बाबुले एक महिनादेखि मेरो लागि, एक महिनाभित्रमा मेरो लागि 5000 कलेक्सन गरेको छ होइन। र अहिले त्यही 5000 बोकेर हामी बजार जाँदैछौँ। मैले भनेको थिएँ एकजोडी जुत्ता किनिदिनु मलाई, 3500 या 4000मा आइहाल्छ भने त, नाइ म त 5000 सेभिङ गर्छु भनेर उसले 5000 रुपिज सेभिङ गर्यो है। अनि त्यस पछाडि मसँग 4000, 9000 भयो र प्लस हामी मेरो श्रीमानजीलाई 1000 रुपियाँ मागेर हामी 10,000 बनाउनेछौँ दुईजना मिलेर। र यसको हामी फुल्ली सपिङ गर्ने। त्यस पछाडि हिजो पनि मेरो हल्का सपिङ भएको छ 4-5 हजारको, त्यो पनि म हजुरहरूलाई देखाउने छु के के सपिङ भयो भनेर। र मेरो हो त हिजो 4000को, ए 5000को। र वास्तवमा मेरो फ्यामिलीबाट मलाई कसरी सेलिब्रेट गरिदिनु भयो भनेर चाहिँ आज यो भिडियोमा देख्नुहुन्छ। मेरो तर्फबाट त जिरो ब्यालेन्स छँदै थियो, केही छैन। सो भिडियोलाई हेर्दै जानुहोस्, हामी जाँदैछौँ बजार है।
हामी चाहिँ डाक्टर साहबलाई खोज्दै खोज्दै क्लिनिकमा आएको थियौँ। उहाँ त हुनुहुन्न रहेछ क्लिनिकमा है, अर्को गोल्डन हस्पिटल जानुभएको रहेछ अलिक टाढा, र हामी उतै जाँदैछौँ।
4400।
फ्रेन्ड, यहाँ चाहिँ के भयो भने बर्थडे चाहिँ मेरो हो है। अनि मेरो हस्बेन्डले मलाई के भन्नु, मलाई एकजोडी जुत्ता किनिदे। ल हेर्नुहोस् त, बर्थडे मेरो छ, उल्टो मलाई जुत्ता किनिदे भनेर मलाई यो क्यालिबर्स होला, नेपाली ब्रान्ड है, क्यालिबर्स जस्तो लाग्छ। अनि यहाँबाट जुत्ता किन्ने भन्नुभयो, तर लास्टमा के भयो भने साइज मिलेन, अनि त्यसले गर्दाखेरि किन्नु भएन। साइज नमिलेपछि अब मगाइदिने अरे। अनि हामी आयौँ यतातिर सपिङ गर्न फेरि। यतातिर चाहिँ मेरो आफ्नो लागि थियो, मेरो लागि है, अनि बाबुले अरूको लागि पनि किनेको छ। अनि आज त बाबुले आफै बिल त्यहाँ पे गर्दैछ नि, ऊ त्यहाँ पैसाको लाइनमा बसिरहेको छ ऊ, हेर्नुहोस् त लाइनमा। फ्रेन्ड है, हाम्रो 4000 चाहिँ सेभिङमै भयो, किनभने जुत्ता थिएन र जुत्ता किनेन म एक सेट भनिसकेँ मैले होइन। अनि हामी चाहिँ अब केही खाऊँ न त भन्ने सोचेर रेस्टुरेन्ट युनिकमा आयौँ होइन। अनि आज बुधबारको दिन चाहिँ म पुरै भेज बस्छु प्राय गरेर, त्यसले गर्दाखेरि यो मोमो, चाउमिन, बर्गर, ए पिज्जा यस्तो कति खानु भनेर आज चाहिँ हामी केही नयाँ ट्राई गरौँ न युनिकबाट भनेर हामीले ट्राई गऱ्यौँ होइन। अनि यो प्याटिसहरू आएको थियो, पहिला प्याटिसको तिनवटा सेट हुँदो रहेछ, यस्तो मिठो थियो है। अनि त्यसपछि बाबुले भन्यो म पाउभाजी खाने भनेर, अनि पिज्जा पनि खाउँ न त भनेर अर्डर गरेको, आधी घन्टाभन्दा बेसी टाइम लाग्छ भन्नुभयो उहाँहरूले। त्यस पछाडि हामीले क्यान्सल गरेर यो पाउभाजी लिएको। यो पाउभाजीको यो भाजी चाहिँ लास्टै मन पराएको थियो, तर बटर धेरै थियो र मैले कमै खाएँ है। तर एकदमै मिठो थियो। कहिले कहिले जहिले मोमो, पिज्जा, बर्गर यस्तो खाँदा खाँदा दिक्क भएपछि यस्तो कुराहरू खाँदा एकदमै मिठो, एकदमै टेस्टी हुँदो रहेछ होइन। अनि त्यस पछाडि हामीले मसला कोक खाने भनेर मसला कोक खान थाल्यौँ। लस्सी खाने प्लानमा थियौँ, लस्सी त ए बाबुले भन्छ घरमै म बनाइदिन्छु, लस्सी त नखाने, लस्सी नखाने भन्न थाल्यो है। अनि त्यस पछाडि ल नि त ठिकै छ भनेर बाबुको फेभरेट यो मसला कोक खायौँ। अनि यो पाउभाजी एकदमै मिठो लाग्छ यसलाई भन्दै थियो होइन, एकदमै मनपर्छ भनेर खाइरहेछ मस्तसँगले। अनि ऊ पनि आज ह्याप्पी नै, किनभने सधैँ एउटै कुराहरू नखाने, डिफ्रेन्स खाने भनेर हामीले चाहिँ डिफ्रेन्स खाने ट्राई गरेको है, तर मिठो थियो। त्यस पछाडि हामी चाहिँ अब बाबुले अरू पनि मलाई के के किनिदिने भनेर पैसा उबारेको छ। अनि अब यहाँ गाली खाइन्छ भनेर एकदम छिटो छिटो यहाँबाट भागौँ भनेर बाबु र म चाहिँ निस्क्यौँ छिट्टै है। अनि जुत्ताको लेस खुस्केछ र यहाँ बसेर लेस पानिरहेछ बाबुले चाहिँ। त्यस पछाडि हामी कहाँ जाने भनेर सोच्दै थियौँ। अनि मलाई एउटा फोनको कभर किनिदिने भन्ने कुरा अब किन्छु भन्यो बाबुले, हजुरको फोनको कभर राम्रो भइरहेको छैन, म त किन्छु नि त भन्यो भने ठिकै छ लु नि त भनेर। मलाई चाहिँ यो पिङ्क कलरको कति राम्रो लागिरहेको थियो, खोइ केटी भएर पनि होला।
ल ल जाउँ, ल गयौँ ल, त्यति नै है। अर्को कभर बोक्यो।
Thank you, Saini.
Thank you, thank you, thank you, thank you.
त्यस पछाडि हामी गयौँ मार्टमा है। मार्टमा चाहिँ चिप्स र करेन्टको एक प्याकेट लिएर जाउँ न त भनेर हामी आएको थियौँ। अनि त्यस पछाडि यो एक्सट्रिम एनर्जी ड्रिङ्क पनि, यो 18+ हो भन्दा पनि म पनि अलिकति खान्छु अलिकति खान्छु भनेर थिएँ। अनि मैले चिप्स चाहिँ एउटा मात्रै लिन लगाएको, किनभने मै धेरै खान्छु नि त, त्यसले गर्दा आफूलाई टेन्सन हुन्छ है। अनि चाहिँ हामी घर आउँदैछौँ।
गेम खेल्दैन?
कभर कस्तो देखिरहेछ? कभर राम्रो देखिरहेछ। कस्तो राम्रो कभर किनिदिएको बाबुले मलाई। कस्तो लाग्यो तिमीलाई आज मलाई सपिङ गरिदिएर?
अनि हल्ला चाहिँ मैले चाहिँ भन्नु पर्ने हो नि।
अनि हो, मलाई एकदम खुसी लागिरहेछ। तिमीलाई रमाइलो लागिरहेछ पैसा कलेक्सन गरेर है? तिमीलाई पनि,
5000, 5000।
तिमीलाई खुसी लागेको छ नि? बबाल, मलाई झन् बबाल लागिरहेछ, बबाल। आजको पुरा सपिङ, पुराको पुरा है।
इभन भाडा समेत तिर्दैछ बाबुले। ल जाउँ,
एकछिन गाडी आउँदैछ, गाडी भएन अब फेरि यसरी जुम गर्ने हो। ल हिँड त भित्र, गेट खोल त।
कस्तो लागिरहेछ यति धेरै सपिङ।
कस्तो खुसी लागिरहेछ, कस्तो रमाइलो लागिरहेछ। गेट लगाऊ, गेट। छोटु बोल्दैछ माथि नि, बोलाउन तिनीहरूलाई।
खै त दुईटा गिफ्ट
छोटु बोल्दैछ भित्र। बाबुले चाहिँ छोटु र प्रिसालाई पनि गिफ्ट ल्याइदिएको छ, किनभने आज प्रिसाको पनि बर्थडे हो। सो है, यस छोटु, हेलो आन्टी भन्नु। खै खै लगाना प्रिसा, साइज नहीं हुआ तो तुमको फिर। हाँ, कवर सब आज इसका शॉपिंग है सारा का सारा। वाह, छोटू के लिए भी।
ये भी
प्रिसा लगा तो तुम्हारे लिए आता है ना वो?
ये मम्मा के?
हाँ, उसे ही खरीदा। अच्छा, बढ़िया से आया।
आ गई तो आ गई।
वाह।
वाह वाह, आज तो दीदी बहन को भी चमका दिया।
साइज आपका कमजोर हो गया। ये आपका स्मार्ट भैया निकले।
हाँ, सबको चमका दिया।
किसका चॉइस है ये?
वो इसी का, इसी का, सभी इसी का है।
अच्छा, ये इनका चॉइस है। अच्छा thank you.
हाँ, मस्त है।
मस्त।
छोटू के लिए भी। लो खास, लो खास।
ऐसी नहीं, दो दो झंडे लगवाए।
हाँ, यही लगा के जाना। प्रिसा भी यही पहन के जाना।
ऐसे हीरो लग रहा है ना।
हाँ, ठीक है, अच्छा लग रहा है ना?
अच्छा लग रहा है फोन कवर। क्यूट है।
अच्छा
ये लगा।
फ्रेन्ड है, बाबुले मलाई किनिदिएको चाहिँ यो जुत्ता हो होइन। अनि कस्तो हल्का छ, यस्तो कागज जस्तै है। अनि यो ब्ल्याक हर्सको किनिदिएको हो। मलाई एकदमै राम्रो लागिरहेछ, केही छैन, किनभने अब यो यस्तै पायो, यस्तै पायो होइन, मलाई यस्तै जुत्ता चाहिएको थियो, एकदम हल्का अनि एकदम ब्रान्डको जुत्ता। सो एकदमै राम्रो लागिरहेछ जुत्ता है। फ्रेन्ड यो कभर मोबाइलको है, कस्तो क्युट छ, बाबुले गिफ्ट गरेको। मलाई कस्तो राम्रो लाग्यो यो कभर, किन राम्रो लाग्यो मलाई थाहा छैन, तर एकदमै राम्रो। फोनमा लगाउँदा पनि कस्तो राम्रो देख्यो। अनि यहाँनिर प्रोटेक्ट गर्ने सिसा छैन, तर मैले यो क्यामेरामै लेन्स हालेँ, यो पनि बाबुले नै हालिदिएको सबै गिफ्ट है। मलाई एकदम राम्रो लाग्यो क्या कभर, कस्तो राम्रो। बाबु चाहिँ नै के पिङ्की सिङ्की केटाकेटी जस्तो कस्तो भन्दै थियो, अर्कै रोजिरहेको थियो, तर मलाई फोनमा लगाएपछि यस्तो राम्रो देख्यो नि।
आज मेरो सम्पूर्ण सपिङको पैसा एकदम बडे भाइ जैसा फिल, एकदमै घरको ठुलो मान्छे लाइक उहाँ हुनुहुन्थ्यो होइन, उहाँले सबै सपिङ गरिदिनु भयो, खानाकोदेखि लिएर भाडादेखि लिएर सब कुछ तिर्नु भएको छ उहाँले। आज एकदम बडे भैया, भाबीले भन्दै हुन्थ्यो तलबाट, म बडे भैया त आज आराध्य बना बना बन क्या कसरी भन्नु मलाई भन्ने आएन, ठुलो मान्छे त आज ठुलो भाइ त आज आराध्य बनेको थियो, सबैलाई किनिदिँदै सपिङ गरिदिँदै हिँड्ने, एकदम जेन्टलमेन लाइक जब गर्ने, लाइक पुरा पैसा कमाउने, उसको स्यालेरी आउँछ त्यसरी है, लाइक त्यो टाइपको फिल भएको थियो। उसलाई पनि एकदम फिल भयो अरे, म त कत्रो ठुलो भइसकेँ, आज म सबलाई मम्मालाई सपिङ गरिदिइरहेको छु, भाइ बहिनीहरूलाई सपिङ गरिदिइरहेको छु, त्यस्तो फिल भयो भन्दै थियो। सो एकदमै मेरो सधैँ आशीर्वाद उसलाई, सपिङ गरेर आशीर्वाद होइन, म 100% उसलाई सधैँ आशीर्वाद दिन्छु, किनभने म एकदमै धेरै केयर गर्छु। कपालकै चट्याइन्छ लास्टमा। सो फ्रेन्ड, अरू अरू सामान त अब के के छ भनेर सबै भिडियोमा देखिसक्नु भएको छ हजुरहरूले होइन। मतलब अब खानेकुरादेखिको लिएर आज नानीहरूको तल प्रिसा र भियान्सको सुजदेखि लिएर अनि मेरो मोबाइलको कभर कस्तो क्युट देखिरहेको छ, म तपाईँहरूलाई देखाउँछु कभर पनि है। सबै आज सपिङको बाबुको सपिङ थियो। मलाई यति धेरै खुसी लागिरहेछ कि उसको मेहनत, किनभने यति मेहनत गरेर उसले पैसा सेभिङ गरेको थियो, जो हामी गर्न सक्दैनौँ तर उसले गरेको थियो होइन। यस्तो यस्तो मेहनत गरेको थियो, त्यो पुरै छोडिदिनुहोस्। र मेरो हिजोको सपिङहरू पनि छ, त्यो पनि म देखाउने छु, भ्याएँ भने भ्याइनँ भने पनि सबै कुनै दिन लुगा लगाएँ मेरो बर्थडेको गिफ्ट थियो भनेर भनौँ ल है। सो केही छैन। सो फ्रेन्ड, भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने please like, comment, share, subscribe गरिदिनुहोस्। राम्रो लागेन भने तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनुहुन्छ, त्यसमा म खुसी होइन, जस्तो मलाई भ्युज त चाहिएको, अरू त के चाहिएको छ र। सो फ्रेन्ड, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोस् र बाई बाई, हामी अर्को भिडियोमा मिल्नेछौँ है।